तपाईहरूले बिहानमा यो मन्त्र, यो श्लोक जाप गर्नुभयो भने यहाँहरूको दुःस्वप्न हटेर जानेछ, त्रास समाप्त भएर जानेछ। यहाँहरूको मनमा भएको भय, डर यो कहिल्यै पनि पैदा हुँदैन। संसारमा यहाँहरूलाई जसरी यहाँहरूले जुन कुरो चिताउनु भएको छ त्यो पुरा हुनेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आज मैले तपाईहरूलाई बिहान उठ्ने बित्तिकै सम्झनु पर्ने जुन श्लोकहरू छन् यो बताउनेछु। यी श्लोकहरू हरेक दिन बिहान स्नान गरेपछि उच्चारण गर्नुहोस्। यहाँहरूको जीवन परिवर्तन हुनेछ, जीवनमा सकारात्मक ऊर्जा पैदा हुनेछ। यहाँहरूले यो काम गर्नुभयो भने यहाँहरूको जीवन पक्कै पनि सफलतातर्फ जानेछ। जुन यी श्लोकहरूको जप गर्दाखेरि दुःस्वप्न हटेर जानेछ, त्रास समाप्त हुनेछ, संसारको कुनै डर हुँदैन, अधर्मको वृद्धि हुँदैन, अज्ञानीले ज्ञान प्राप्त गर्नेछ, कुनै रोगबाट पीडित हुँदैन, दीर्घायु प्राप्त हुनेछ, विजय प्राप्त हुनेछ, दरिद्र धनवान बन्नेछ। जुन यहाँहरूको प्यास मेटिन्छ, भोक प्यासहरू छ त्यो मेटिन्छ, कार्यमा कुनै पनि अवरोध हुँदैन। यहाँहरूले जुनसुकै कर्म गर्नुभएको छ अथवा कर्मको लागि अगाडि बढ्नु भएको छ, कुनै अवरोध पनि हुँदैन, सबै बाधाहरूबाट मुक्ति प्राप्त हुनेछ। यो सबै शास्त्रहरूले प्रमाणित गरेको मन्त्र हो, प्रमाणित गरेका छन्। त्यसैले यी श्लोकहरूको जप नित्य गर्नुहोस्। यदि यहाँले गृहस्थ जीवनलाई प्रभावकारी र सफलतापूर्वक ढङ्गबाट अगाडि बढाउन चाहनुहुन्छ भने यहाँहरूले यो श्लोकलाई जसरी पनि यहाँहरूले सम्झनु पर्नेछ र नित्य वाचन पनि गर्नुपर्नेछ। त्योभन्दा अगाडि यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै महत्त्वपूर्ण भिडियोको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन दबाउनु। यहाँहरूलाई जिज्ञासा केही छ भने कमेन्ट मार्फत यहाँहरूले बताउन सक्नुहुनेछ। प्रश्नहरू छन् भने कमेन्ट मार्फत पनि बताउन सक्नुहुनेछ। त्यसको उत्तर पक्कै पनि यहाँहरूलाई हामीले प्रदान गर्नेछौँ। र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्नु र मन पर्यो भने लाइक पनि गरिदिनु हुन मैले अनुरोध गर्दछु। किनकि हजुरहरूलाई यस्ता यी च्यानलहरू, यो च्यानलमा यस्ता धर्म सम्बन्धी सम्पूर्ण कुराहरू र हाम्रो जीवन सम्बन्धी र जीवनमा हरेक कुराहरूको काम लाग्ने कुराहरू मैले यहाँहरूलाई प्रस्तुत गर्ने गर्दछु र यहाँहरूलाई यस्ता प्रकारका जानकारीहरू पनि मैले दिने गर्दछु, जानकारीमूलक भिडियोहरू ल्याइराख्ने गर्दछु। र प्रभातमा सम्झनु पर्ने श्लोकहरू, यहाँहरू जब उठ्नुहुन्छ, उठिसकेपछि शौच स्नान आदिबाट निवृत्त भइसकेपछि भगवान श्रीकृष्णको स्मरण गर्नुहोस्। यहाँहरूले भगवान श्रीकृष्णको स्मरण कसरी गर्नुहोस् त भन्दा कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशय गोविन्दाय नमो नमः। यदि यहाँहरूले बिहान यो मन्त्र सम्झनुहुन्छ, जाप गर्नुहुन्छ, पाठ गर्नुहुन्छ भने यहाँहरूको घरमा भएको क्लेश, गृह क्लेश जति सम्पूर्ण हटेर जानेछ। यसले सकारात्मक प्रवृत्तिको विकास गर्नेछ र यहाँहरूको जुन गृह क्लेश छ, घरमा हुने झगडा झैझगडा आदि इत्यादि तनावपूर्ण अवस्था छ, त्यो तनावपूर्ण अवस्थालाई यो यसले निवारण गरेर जानेछ। यहाँहरूले यो मन्त्रलाई यसरी चाहिँ जाप गर्नुहोला। र अर्को मन्त्र छ, अर्को श्लोक के छ त भन्दा भगवान विष्णुको स्मरण गर्नुहोस्। शान्तकारं भुजग शयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनदृशं मेघवर्णं शुभांगं भन्ने यो मन्त्र अझ थप्न चाहनुहुन्छ भने लक्ष्मीकान्तं कमलनयनं योगी हृदयानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यहाँहरूको मनमा डर छ, दुःस्वप्न स्वप्न देख्नु भएको छ, काम बनिरहेको छैन र यहाँहरूलाई शान्ति चाहनुहुन्छ, जिन्दगीमा जीवनमा शान्ति चाहनुहुन्छ, शान्तिपूर्ण वातावरण होस् भन्ने यदि यहाँहरूले चाहनुहुन्छ भने यहाँहरूले बिहान यो मन्त्र पक्कै पनि जाप गर्नुहोस्। यसले यहाँहरूको मनमा शान्ति पैदा गर्नेछ।
हरेक खालका प्रगतिहरू, बाधा अडचनहरू यसले हटाउने गर्दछ। र अर्को के छ त भन्दा अर्को मन्त्र छ, भगवान हनुमानजीको स्मरण गर्नुहोस्। अञ्जनी गर्भ सम्भूतम रामदूतम महाबलम अञ्जनेय नमस्तुभ्यम हनुमान रक्ष सर्वदा भन्ने मन्त्र छ। यो मन्त्र यहाँहरूले बिहान जाप गर्नुभयो, स्नान पछाडि जाप गर्नुभयो भने यहाँहरूको रक्षा, जुन कि घरमा कुनै पनि नकारात्मक शक्तिले प्रवेश गर्दैन, घरमा नजर दोष लाग्दैन, बच्चाहरू रुन्चे पिन्चे आदि इत्यादि यस्ता पनि हुने छैनन्। यहाँहरूले घरमा रक्षा गर्नको, घरको गृह रक्षाको निम्ति हनुमानको मन्त्र जाप गर्नुभयो भने यहाँहरूको जीवन सुखमय हुनेछ। र अर्को के छ त मन्त्र? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितम नमामि। यो मन्त्र छ। यो मन्त्रले यहाँहरूलाई कुनै पनि गुरु कृपा भएको छैन भने यो मन्त्र जाप गर्दाखेरि गुरुको कृपा पनि प्रदान हुनेछ, भगवान शिवजीको कृपा प्रदान हुनेछ। भगवान शिवजीलाई गुरु मानेर यहाँहरूले जुनसुकै कामलाई अगाडि बढाउन चाहनुहुन्छ, शास्त्रीय हिसाबले अथवा मन्त्र सिद्धि हिसाबले अगाडि बढाउन चाहनुहुन्छ र यहाँहरूलाई ज्ञान, प्रशस्त ज्ञान होस् भन्ने चाहनुहुन्छ भने यहाँहरूले यो मन्त्रको पक्कै पनि बिहान स्मरण गर्नुहोस् अथवा बिहान जाप गर्नुहोस्। यसो गर्नाले यहाँलाई भगवान शिवको कृपा प्राप्ति हुनेछ। र अर्को के छ त? अर्को मन्त्र छ माता दुर्गाको स्मरण मन्त्र। माता दुर्गाको स्मरण मन्त्र के छ त भन्दा या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने मन्त्र छ। यो मन्त्र जाप गर्नुभयो भने यहाँहरूको यो सम्पूर्ण चराचर जगत, सम्पूर्ण पञ्चमहाभूतबाट यहाँहरूमा भएको शक्तिको जागृत हुनेछ, यहाँहरूको शरीरमा भएको शक्तिको जागृत हुनेछ र यहाँलाई शक्ति प्रदान गर्नुहुनेछ देवी माताले। त्यसै कारणले बिहान यो एक मन्त्र बस यहाँहरूले जाप गर्नुहोस् अथवा स्मरण गर्नुहोस्। यस्तै सूर्य भगवानको स्मरण मन्त्र। सूर्य भगवानको स्मरण गर्दाखेरि कुन मन्त्र जाप गर्ने त? स्मरण त गर्नु पर्यो। ओम जापा कुसुम सङ्गकाशम काश्यपेयम महाधुतिम तमो रिम सर्व पापघ्नम प्रणतो अस्मि दिवाकरम भनेर भनिन्छ। यदि यो मन्त्रद्वारा यहाँहरूले सूर्यको स्मरण गर्नुभयो भने यहाँहरूले जानी नजानी गरेको, जीवनभरि जानेर अथवा चाहिँ अन्जानमा गरिएका जति पनि पाप छन् ती पापहरू नष्ट भएर जानेछन् र यहाँहरूलाई त्यो खालको एउटा ऊर्जा पैदा हुनेछ कि यहाँहरूको मनमा कुनै पनि नकारात्मक शक्तिको प्रवेश हुन सक्दैन। यस्तै गरी अर्को, जुन कि यहाँहरूले यो मन्त्र त झनै यहाँहरूले कुनै पनि ग्रह काट्न पनि पर्दैन, ग्रह शान्ति गर्न पनि पर्दैन। जुनसुकै ग्रह लागेको छ यहाँलाई ग्रह काट्न पर्यो भनेर यहाँहरू ज्योतिषीय पण्डित कहाँ धाइरहनु भएको छ भने प्रतिदिन यहाँहरूले स्नान पश्चात यो मन्त्रको स्मरण गर्नुभयो भने यहाँहरूलाई कुनै पनि ग्रह पनि लाग्ने छैन। यो के मन्त्र हो त भन्दा ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः सर्पे ग्रहा शान्तिकरा भवन्तु भन्ने मन्त्र छ। यो मन्त्र बिहानमा स्मरण गर्नुभयो प्रतिदिन भने यहाँहरूलाई कुनै पनि ग्रह दोष पनि लाग्दैन र सबै ग्रहहरूको कृपा यहाँहरूलाई चाहिँ प्राप्ति हुनेछ र यहाँहरूले यो जुनसुकै नराम्रा गतिविधिहरू छन्, संसारमा भएका नराम्रा गतिविधि र आफूमा भएका ग्रह दोषका गतिविधिहरूलाई यसले राम्रो गर्नेछ र यहाँहरूको नबनेका कामहरू बन्नेछन् र यहाँको जीवन अत्यन्तै सफलतापूर्ण ढङ्गबाट अगाडि बढ्नेछ भन्दै यहाँहरूलाई यो श्लोक नित्य स्मरण गर्नुभयो भने सबै प्रकारका पाप, दुःख, कष्ट अनेक तरहका सम्पूर्ण नाश भएर जानेछ। र अन्त्यमा यो भिडियो यहाँलाई मन पर्यो भने लाइक गर्न बिर्सँदै नबिर्सनु, सेयर गर्न पनि बिर्सँदै नबिर्सनु र यहाँहरूले यो विशेष जानकारी सबै साथीलाई बाँड्नुहोस्, ज्ञान बाँडेको राम्रो हुनेछ। र यहाँहरूलाई केही जिज्ञासा भए कमेन्टमा यो जिज्ञासा भनेर भनिदिनु हुन अनुरोध गर्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।